आज म मिति 2081 साल भदौ 28 गतेको यस कार्यक्रममा सहभागी हुन पाउँदा आफूले आफूलाई भाग्यशाली ठानेको छु। समयलाई मध्यनजर गर्दै म आफ्नो शीर्षकतर्फ अगाडि लाग्न चाहे र मेरो आजको शीर्षक रहेको छ बहुआयामिक शिखर व्यक्तित्व विश्वेश्वर प्रसाद कोइराला। बीपी कोइरालाको नामले चिनिने विश्वेश्वर प्रसाद कोइराला एक नेपालका महान राजनीतिज्ञ, लेखक एवं विचारक थिए। उनी नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री थिए र एक लोकतान्त्रिक आन्दोलनको नेता पनि थिए। उनको जन्म सन् 1914मा भारतको बनारसमा भएको थियो, जहाँ उनका पिता कृष्ण प्रसाद कोइराला एक क्रान्तिकारी नेता थिए। उनको जीवन सङ्घर्षमा बित्यो। उनी फाटेको कपडा र च्यातेको जुत्ता लगाएर विद्यालय जाने गर्थे। उनी लोकतन्त्र स्थापना गर्नको लागि ठुलो भूमिका खेलेका थिए। उनी राजनैतिक जीवनमा सक्रिय हुनुअघि साहित्यमा पनि ठुलो योगदान पुर्याएका थिए। उनका कृतिहरू जस्तै सुम्निमा, तीन घुम्ती, नरेन्द्र दाई अहिले पनि नेपाली साहित्यमा अमूल्य मानिन्छन्। नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाले नेपाली राजनीतिमा खेलेको भूमिका नेपालको लागि ऐतिहासिक र महत्त्वपूर्ण छ। उनले नेपालमा लोकतन्त्रको आधारशिला राखेका थिए। बीपी कोइरालाले आफ्नो कार्यकालमा शिक्षा, स्वास्थ्य, कृषिको क्षेत्रमा थुप्रै विकासका योजनाहरू सुरु गरेका थिए। उनले विशेष गरी ग्रामीण क्षेत्रमा शिक्षा र स्वास्थ्य पुर्याउने उद्देश्यका साथ आफ्नो कार्यकालमा कार्यहरू गरिरहेका थिए। उनले आर्थिक अर्थतन्त्रमा विशेष ध्यान दिएका थिए। उनले औद्योगिक, कृषि र जलविद्युतमा प्राथमिकता दिएका थिए, जसले गर्दा दीर्घकालीन अर्थतन्त्रको वृद्धि भयो र हाम्रो नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाले नेपाल लोकतान्त्रिक आन्दोलनमा खेलेको भूमिका नेपालको लागि निर्णायक मानिन्छ। उनले राणा शासन विरुद्ध, राणा शासनको निरङ्कुशता र अत्याचार विरुद्ध आवाज उठाएका थिए। उनले राणा शासन विरुद्ध सङ्घर्ष गरेका थिए। उनले सन् 1947मा नेपाल राष्ट्रिय काङ्ग्रेस भन्ने संस्था सङ्गठन गरेका थिए, जसको कार्य राणाहरूलाई नेपालबाट धपाउने थियो, नेपाललाई स्वतन्त्र बनाउने थियो। तिनले भनेका थिए, हामी नेपाली हौँ, हामी कसैको अघि झुक्दैनौँ, कठिनाइले हामीलाई अझ बलियो बनाउँछ, हामीले आफ्नो भविष्य आफै बनाउनुपर्छ, हामीले आफ्नो भविष्यमा ठुलो लक्ष्य राख्नुपर्छ, किनकि हाम्रो सोच नै हाम्रो सबैभन्दा शक्तिशाली हतियार हो। राणा शासनपछि उनले राजा त्रिभुवनलाई लोकतन्त्रमा समर्थन गरे। राजा त्रिभुवनको नेतृत्वमा नेपालमा पहिलो प्रामाणिक सरकार सङ्गठन भयो, जसमा बीपी कोइराला गृहमन्त्री बने। धन्यवाद। यति भन्दै म आफ्नो भनाइहरू यहाँ टुङ्गाउन चाहन्छु। धन्यवाद। जय नेपाल, जय काङ्ग्रेस।